आदरणीय दर्शकवृन्द नमस्कार, म मनिता राणा। मकवानपुरको हेटौडाबाट सञ्चालित सचेतक न्यूज डटकमको फेसबुक पेज र युट्युब च्यानलबाट तपाईँले हामीलाई हेरिराख्नु भएको छ। समसामयिक जनसरोकारको विषयमा उठान गर्दै आएको हामी आज जिल्ला ट्राफिक कार्यालय मकवानपुरको सहयोगमा विभिन्न विद्यालयका बालबालिकाहरू विद्यालयको सवारी साधनमा कसरी यात्रा गरिरहेका छन् आज हामी भिडियो मार्फत देखाउने प्रयत्न गर्नेछौँ। तपाईँ हाम्रो बालबालिकाहरू विद्यालय आवत जावत गर्दा कसरी यात्रा गरिरहेका छन्? कतिपय बालबालिकाहरू उठेर जानुपर्ने बाध्यता छ भने कतिपय विद्यार्थीहरू सहजै यात्रा पनि गरिरहेका छन्। आज हामी यस भिडियो मार्फत तपाईँ हाम्रो बालबालिका कसरी स्कुल जान्छन् र कसरी घर फर्किन्छन् भन्ने यस भिडियो मार्फत हामी देखाउने प्रयास गर्नेछौँ।
सुन्नु न, यो तपाईँहरू यो बसमा चाहिँ अहिलेसम्म चेक गरेको मध्ये अहिले बढी नै देख्यो क्या तपाईँहरू स्टुडेन्टहरू। को हुनुहुन्छ टिचरहरू? म्याडमहरू तपाईँहरू हो? तपाईँहरू को हो त? सिस्टर। त्यही त, तपाईँले हेर्नुहुन्छ नि यहाँ। अब के हेर्नु त, यो बढी मान्छे बढी विद्यार्थी राखेर आउनुभयो नि त, सिटभन्दा बढी राख्नुभयो, यसरी पाइएन नि त। हेर्नु त कति अप्ठ्यारो भएको छ।
स्कुलको बाहेक अरू मान्छे कतिको चढ्नुहुन्छ?
ए होइन, छैन, हाम्रो चाहिँ गार्जेन कहिलेकाहीँ जानुहुन्छ, उहाँ भाइ हो, उहाँ मिस हुनुहुन्छ, बस टिचर र मिस र हाम्रो गार्जेन भाइ मात्रै लान्छौँ। अरू एक्स्ट्रा मान्छे कसैलाई पनि हामीले दिँदैनौँ, किनकि हाम्रो सिसी क्यामेरा छ, ऊ हुन्छ, रेकर्ड हुन्छ।
कतिजना स्टुडेन्ट हुनुहुन्छ आउने जाने?
ए आउने जाने त मेरो त यसमा चाहिँ 53 मात्रै छ यहाँ यसमा।
अब तपाईँहरू त गाडी चलाउनु पर्ने बाध्यतै हो होइन? अब स्कुलले जति भन्छ त्यति गर्नुहुन्छ। अब बच्चाहरू नअट्ने अनि कहिलेकाहीँ अब सिटभन्दा बढी हुने त्यस्तो के छ?
त्यो चाहिँ छैन, त्यो भएर हामीले अब कस्तो भने दुई ट्रिप गर्छौँ, अलिक चाँडै ल्याउँछौँ, अलिक बरु चाँडै छोडिन्छौँ, त्यो छैन। र हाम्रो 8, 9, 10 को कोचिङ हुन्छ, कोचिङमा अब आधी स्टुडेन्ट उतै हुन्छन् होइन, अनि त्यसपछि त एकदमै सहजै हुन्छ, 40 जनाभन्दा पनि हुँदैन।
हजुरको शुभ नाम?
रोशना।
रोशना, कतिमा पढ्छौ?
4मा।
4 क्लासमा। अनि यहाँ किन बसेको, सिट छैन?
होइन, दिदी हुन्छ, दिदीको उसो खुट्टामा घाउ भएको हुनाले गफ गर्दै बस्नु भएको, सिट त हाम्रो पुरा खाली छ।
सधैँ बसेर जान पाइन्छ कि कहिलेकाहीँ उभिन पनि पर्छ?
पर्दैन।
पर्दैन? सधैँ बसेर जान पाइन्छ? सधैँ यतिकै हो मान्छे?
अँ।
हजुर?
कहिलेकाहीँ त आफै उभिन्छ।
किन उभिने?
सिट पाउँदैन।
कहिलेकाहीँ उभिन पर्छ? किन? योभन्दा मान्छे धेरै हुन्छ? आज चाहिँ किन कम त?
अलिकति जान बाँकी छ।
भाइ तिम्रो नाम के हो?
रिजन श्रेष्ठ। रिजन श्रेष्ठ।
यसरी कोचाकोच गरेर हिँडिरहेछौ, अप्ठ्यारो भएको छ?
अलिअलि भए।
सधैँ यसरी जानुपर्छ कि कहिलेकाहीँ मात्र?
कहिलेकाहीँ मात्रै।
हजुरको शुभ नाम?
मेरो नाम विशाल भट्ट।
कहाँ बस्नुहुन्छ?
म थाना भर्याङ।
कति क्लासमा?
म 9 क्लासमा।
अनि अब स्कुल जाँदा आउँदा कस्तो यात्रा गर्नुभएको छ? अब सधैँ बसेर जानुहुन्छ कि अब सानो सानो बालबालिकाको भाइ बहिनीको लागि भनेर छोड्नुपर्ने स्थितिहरू केही छ?
होइन, सधैँ बसेरै जाने गरे।
अनि यसरी काखमा राखेर हिँड्नु परेको छ, के सधैँ यस्तै हो कि आज मात्रै राख्नु पर्यो?
म त कोचिङ जान्थेँ, आज मात्रै यसो आयो।
ए बिहान कोचिङ जानुहुन्थ्यो? अनि यसरी असहज तरिकाले हिँड्नु परिरहेछ, अनि आफ्नो मम्मी बाबाहरूलाई भन्नुभएको छ कि छैन यस्तो अप्ठ्यारो हुन्छ भनेर?
भन्न त भनेको थिएँ, स्कुलले चाहिँ कोचिङ हुन्छ अब 8, 9, 10 को, अनि पछि खाली हुन्छ भन्नुहुन्थ्यो बस।
अनि अब यसरी यात्रा गर्दाखेरि त गाह्रो हुन्छ होइन, आफ्नो समस्याहरू पनि स्कुलमा भन्नुपर्छ है।
हस्।
सहज।
हजुरको शुभ नाम?
मेरो नाम सरस्वती ढुङ्गेल।
हजुर, कहिलेदेखि काममा आबद्ध हुनुहुन्छ?
म त भयो 14 वर्ष भयो।
अनि यहाँ अब हजुरले आउँदा जाँदा विद्यार्थीहरू कतिको यत्तिकै हो कि अब कहिलेकाहीँ बढी पनि हुन्छ?
कहिलेकाहीँ अलि बढी हुनुहुन्छ, नत्र प्रायः यति नै हो।
तपाईँ पनि एउटा अभिभावकै हुनुहुन्छ होला होइन? तपाईँले चाहिँ तपाईँको आफ्नै बालबालिका भएको भए कस्तो यात्रा गरोस् भन्ने चाहनुहुन्थ्यो?
अब बसमा सिटमा बसेर राम्रोसँग बच्चालाई सहज भएर।
कस्तो हुँदैछ यात्रा?
राम्रै छ।
सबैजनालाई नमस्कार, गुड मर्निङ है। बस्नु, तल बस्नु, बस्नु, तल बस्नुहोस्, आरामले बस्नुहोस्। यति नै हो कि अब बढी थप्नुहुन्छ, अरू थप्नुहुन्छ विद्यार्थी? यति नै हो, बिचमा त उभ्याउनु हुन्न नि, बिचमा नउभ्याउनु होला है। बुझ्नुभयो गुरुजी? अब योभन्दा नथप्नु होला, किनभने उहाँलाई लाँदा ल्याउँदा सहजीकरण गरेर लानु ल्याउनुपर्छ। विद्यार्थी हो है, सानो सानो बच्चाहरू हुनुहुन्छ, अप्ठ्यारो हुन्छ, योभन्दा बढी नथप्नु होला। यो झ्याल अलि बढी खोल्नुभयो, यो नखोल्नु होला है। यो खोलेपछि के हुन्छ, हात बाहिर निस्किनु सक्छ, टाउको बाहिर निस्किन सक्छ, के त, अनि अर्को गाडीले अर्को सवारी साधनले ठक्कर दिन सक्छ है। सबैले आफ्नो अलि बन्द गर्नु त, पुरा नखोल्नु होला। तपाईँले म्याडमहरूले हेरिदिनु होला है, यो कुरा चाहिँ हेरिदिनुहोस्, किनभने उहाँहरूलाई थाहा नहुन सक्छ है। बुझ्नुभयो? अलिकति थोरै मात्रै खोल्नु होला है, हात र टाउको ननिस्किने तरिकाले मात्रै खोल्नु होला, बुझ्नुभयो नि? अनि जाँदा आउँदा भिडभाड गरेर नहिँड्नु होला है। तब ओर्लिँदाखेरि र बसमा ओर्लिँदा, बसबाट ओर्लिँदा र बसमा चढ्दाखेरि एकदम लाइनबद्ध तरिकाले हतार नगरिकन गाडी रोकिसकेपछि मात्रै चढ्ने उक्लिने गर्नु होला। गाडी चल्दा चल्दै ओर्लियो भने के हुन्छ त, थाहा छ नि तपाईँलाई? के हुन्छ भन्नु त? एक्सिडेन्ट हुन्छ, हामीलाई चाहिँ हामी घाइते हुन सकिन्छ, त्यो नगर्नु होला है। बुझ्नुभयो नि? सबैले बुझ्नुभयो नि? र अब गाडीबाट ओर्लिसकेपछि के गर्ने त? बाटो क्रस गर्ने ठाउँ छ भने, जेब्रा क्रसिङ छ भने जेब्रा क्रसिङबाट बाटो क्रस गर्नु होला। र बाटो क्रस गर्दा के गर्नु पर्यो? गाडी हेरेर दायाँ बायाँ गाडी हेरेर गाडी नआएको अवस्थामा मात्रै के गर्नु पर्यो? बाटो क्रस गर्नु पर्यो। बुझ्नुभयो नि? कि कुदेर गर्ने हो त? मजाले बेसरी कुद्ने हो त? होइन नि। बिस्तारी, धेरैजना छ नि हात समातेर बिस्तारी दायाँ बायाँ बाटो हेरेर, के अरे गाडी हेरेर मात्रै बाटो क्रस गर्नु होला है। बुझ्नुभयो नि? अनि बाटोमा हिँड्दा तपाईँहरू त सानो सानो हुनुहुन्छ, नचिनेको नजानेको मान्छेसँग सम्पर्क नगर्नु होला, नजानु होला, हो कि होइन? गयो भनेदेखि हामी के त हराइछ, हराइँदैछ। तपाईँहरूसँग मोबाइल पनि छैन, मोबाइल नभएपछि तपाईँहरू कहाँ पुग्नुहुन्छ कहाँ पुग्नुहुन्छ। त्यही भएर नचिनेको नजानेको मान्छेसँग सम्पर्क नगर्नु होला, नजानु होला। र केही खानेकुरा दिनुभयो भने पनि नखाने, बुझ्नुभयो नि? बुझ्नुभयो? र त्यही भएर तपाईँहरू अब सबैजना बुझ्ने हुनुहुन्छ, राम्ररी पढ्नु होला। यो कुरा चाहिँ तपाईँ अरू साथीहरूलाई नै भनिदिनु होला है। ट्राफिक सरले अरू सरहरूले चाहिँ नि भन्नुभएको थियो हामीले यो कुराहरू भनेर, हामीले भनेको कुरा भन्नु होला। के के भने मैले? बाटो क्रस गर्दाखेरि जेब्रा क्रसिङबाट गर्ने, जेब्रा क्रसिङ छ भने, र बाटो क्रस गर्दा कसरी गर्ने, बिस्तारी दायाँ बायाँ गाडी हेरेर र गाडी रोकेपछि क्रस गर्ने, र जेब्रा क्रसिङ नभएको ठाउँमा पनि के गर्ने, बिस्तारी बिस्तारी दाहिने बायाँ गाडी हेरेर गाडी रोकिएपछि मात्रै बाटो क्रस गर्नु भनेर ट्राफिक सरले भन्नुभएको छ भनेर अरू साथीहरूलाई नै भन्नु होला है।
स्वागत अधिकारी। अनि तिमीले त सिट पाएन छ नि त, सधैँ यस्तै गरेर जाने हो कि आज मात्रै?
आज मात्रै।
ए आज मात्र हो, अरू बेला बस्नुहुन्छ? सर स्वागत छ यहाँलाई सचेतक न्युज डटकममा।
धन्यवाद म्याडम।
विद्यालयको सवारी साधन र सवारी चालकको कागजपत्र चेक जाँच हुन्न भन्ने सुनिन्छ, यो के सही हो?
यसमा चाहिँ हामी विद्यालयको स्कुल बसहरूलाई पनि हामीले समय समयमा चाहिँ चेक जाँच गरिरहेको हुन्छौँ। बिहान स्कुल जाने समय अथवा बेलुका छुट्ने समय चाहिँ गरिरहेछौँ। हामीले त्यस्तो नहेरेको अवस्था चाहिँ छैन।
हजुर, यहाँहरूले चेक जाँच गर्ने क्रममा त्यस्तो केही विपरीत देखा पर्यो भने चाहिँ कस्तो कारबाही हुन्छ उहाँहरूलाई?
उहाँहरूलाई अब त्यो अवस्था हेरेर हुन्छ। स्कुल बस सञ्चालन निर्देशिका 2074 बमोजिम चाहिँ त्यसको क्राइटेरिया मिट गरेको छ कि छैन त्यो कुराहरू हेर्छौँ। अब सामान्य छ भने त्यसलाई सम्झाएर अलिकति अब कानुनभन्दा विपरीत धेरै छ भने त्यसलाई अब कानुन बमोजिम कारवाही पनि गर्ने गरेका छौँ।
हजुर, अस्ति भर्खर पोखरामा बस दुर्घटना भयो। भविष्यको कर्णधार बालबालिका बोकेको बस दुर्घटना हुँदै गर्दा यसमा चाहिँ मकवानपुर ट्राफिक प्रहरी कार्यालयले समेत त्यसलाई गम्भीर रूपमा लिएर विद्यार्थीको सवारीको चेक जाँचमा किन तत्परता देखाएको छैन त?
यसमा हामीले नियमित रूपमा चेक जाँच गरि नै राखेका छौँ बिहान बेलुकाको समय। त्यो तपाईँहरूले अब अनि तपाईँले पाउनुभयो देख्नुभयो भने त्यो तपाईँहरूको पाटो हो, तर हामीले चेक जाँच गर्ने कुरा चाहिँ गरि नै राखेका छौँ। नियमित रूपमा हामीले हेरि नै राखेका छौँ।
हजुर, बसले अलिकति भार नै कुनै कुनै बसले चाहिँ धेरै नै बालबालिकाहरू बोकेको खण्डमा उहाँहरूलाई के भनेर सम्झाउनु भएको छ?
उहाँहरूलाई भन्दा पनि अब सम्बन्धित विद्यालयको चाहिँ अब सञ्चालक अथवा चाहिँ प्रिन्सिपल जो हुनुहुन्छ उहाँहरूसँग समेत कन्ट्याक्ट गरेर चाहिँ त्यसलाई सुधार गर्नको लागि हामीले पनि भनेका छौँ, सुझाव दिएका छौँ र कतिलाई चाहिँ अब अटेरी गर्नेहरूलाई चाहिँ अब कानुन बमोजिमको कारबाही पनि गरिएको छ।
हजुर, यहाँहरूले आज हामीलाई समन्वय गरेर सहयोग गर्नुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ यस विषयमा?
यहाँहरूले पनि अब यो यहाँलाई पनि धन्यवाद छ। अब हामीले यी कुराहरू चाहिँ अब सबैले स्कुल बस सञ्चालकहरूले चाहिँ अब स्कुल बस सञ्चालन निर्देशिका बमोजिम सञ्चालन गरेर विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ सुरक्षित रूपमा विद्यालय जाने र आउने चाहिँ वातावरण सिर्जना गर्न आफूलाई चाहिँ एकदम लाग्नुहोस् भनेर म चाहिँ अनुरोध गर्न चाहन्छु, भन्न चाहन्छु। हस्।
आदरणीय दर्शकवृन्द, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुनेछ। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब र फेसबुक पेजमा फलो गर्न नभुल्नुहोला। हस्त नमस्ते।